लास्टमा के चाहिँदो रहेछ भनेर चाहिँ मलाई लास्ट इयर रियलाइज गरायो कि मैले। Honestly, in my life I had never realized हुन्छ नि होइन, what we need at the end of the day क्या। Good health, a lil bit of money, that's it.
So that the definition of little bit of money is
How do you define it? How are you going to define it?
changing.
Seriously, म सिरियसली भन्दाखेरि होइन, सिरियसली भन्दाखेरि गाइस, गएर तरकारी किन्न पैसा पुग्ने पैसा पुग्यो भने पुग्ने रहेछ जस्तो लाग्यो क्या मलाई एकछिनको लागि हुन्छ नि होइन। You pay rent होइन, तरकारी किन्ने पैसा होइन पुग्यो क्या मलाई साँच्ची। अनेस्टली मैले जिन्दगीमा पनि त्यसरी हिसाब गरेको थिएन कि कहिले पनि, कहिले पनि जिन्दगीमा हिसाब गरेको थिएन जति मैले लास्ट इयर लकडाउनमा हिसाब गरेँ कि मैले होइन।
I know, I know.
You know what I'm talking about.
यो लकडाउन चाहिँ धेरैको लागि चाहिँ त्यो हुन्छ नि, सेल्फ रिफ्लेक्सनको लागि एउटा टाइम दिएको जस्तो भइरहेको छ क्या धेरैलाई।
एकदम।
Of course.
Man, लास्टमा गएर के हो त जस्तो हुने खालको चाहिँ होइन।
होइन त। बसेर हिसाब गरेँ नि त मैले त होइन, ल मलाई कति पैसा चाहिन्छ त अब कति के हो के हो, fucking it's uncertain, man. I didn't know what the fuck was that gonna happen होइन। अब आँखाबाट रगत निस्किन्छ, चाकबाट रगत निस्किन्छ होइन, कसरी मर्ने हो होइन, फोक्सो निस्केर मर्ने हो कि होइन, God knows what was gonna happen नि होइन। अनि ल बसेर हिसाब गर्नु नि त, ल कति पैसा चाहिँदो रहेछ त होइन बाँच्नको लागि हुन्छ नि होइन। ल यति पैसा, ल भोलि म बिरामी नै भयो भने मलाई यति पैसा, ल बाबामा बिरामी भयो भने यति पैसा, ल ओके, ल यति, राइट, ल यति भयो भने चाहिँ ल यति समयसम्म चाहिँ you can sustain हुन्छ नि, then you have a lil bit of money in the bank होइन, त्यसले गर्दा चाहिँ ल you can pay for this things होइन। छ नि नेपालीले गाडी किनेछ होइन, घरको मर्गेज होला हजार थोक होला, हिसाब गरेछ नि त, हिसाब गऱ्यो नि तिमीहरूले, स्योर गऱ्यो होला नि, didn't you do the हिसाब?
I do it every day.
कुरै छैन, गर्नै पर्यो, त्यो गर्नै पर्यो नि, गर्नै पर्छ, गर्नै पर्छ।
I do it every day.
है।
I have to go through it every day, man.
होइन, तर मेन मैले भने चाहिँ लाइक कस्तो भन्दाखेरि अब मलाई पनि खास त्यति फाइनेन्स र जस्तो बिजनेसमा त्यति इन्ट्रेस्ट थिएन होइन। अब जहिले पहिलादेखि अब आर्ट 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 मात्र भन्दा म त आर्टिस्ट हो, अनि जेनरली सोसाइटीमा लाइक हुन्छ नि त, एकदमै सेपरेटेड छ नि त होइन। साइन्स आर्ट बिजनेस भन्थ्यो, साइन्सले ऊ गर्दैन, तर अब at the end of the day त एभ्रिथिङ is almost like ट्रेडै जस्तो भइरहेछ क्या, if you look at it fundamentally क्या।
Our job is a trade, man.
Yeah.
होइन, all three of us, we provide people with something that they get, and in return, we get to live.
But anybody in this ऊ के अब इन this market होइन, ट्रेडै त हो नि, नत्र पैसा कसरी कमाइरहेछ त? You're doing something that is generating money, right?
True.
Either you're sitting at a desk and doing bullshit, you're still making money होइन, आफ्नो कन्ट्र्याक्ट अनुसार। कोही मलाई जग्गाकोमा छ, कोही अब यही स्टकमा गरेर होला, कोही होइन लाइसेन्समा बिचमा मान्छे छ त्यहाँ, दाइ म गरिदिन्छु, त्यसले पनि पैसा बनाइरहेको छ। So everything is about money. So I think what we need to understand हुन्छ वा स्कुलमा पढाउनु पर्ने चाहिँ like how does this system work क्या, because every discipline, no matter if you're doctor, you're scientist, you're like whatever you are, you have to deal with money.
Yeah.
So you have to understand where does that money come from, right? To begin with क्या, who is छापिङ the money?
True.
होइन, अहिले जस्तै मार्केट सेयर मार्केटमा पैसा कसरी आयो, कसले पम्प गरिरहेछ? अहिले हामीले कुरा गरेर जस्तो एउटा फ्रेक्सनल ब्याङ्किङ भन्ने छ कि रिजर्भ, जस्तो कि अब यो ओन्ली ब्याङ्कले चाहिँ 10% मात्रै, they're only liable to put 10% of your deposit as a reserve.
Is this in Nepal or around the world?
This is नेपालको is like we don't come up with these things, we just adopt the system.
In general, banking.
अनि पछि अलिकति नेपाली गर्दै सक्यो क्या।
Pun.
Like who came up with this? This is a western banking system, this is not Nepali banking system होइन। सो अब पम्प कसरी भइरहेछ भन्दाखेरि उसले अब पहिला पहिला सेन्ट्रल ब्याङ्कले पैसा छाप्नु पर्थ्यो होइन, अहिले चाहिँ पैसा छाप्नु पर्दैन क्या। So in a way like हाम्रो अहिलेको पैसा is already digital क्या। Because के गर्छ भन्दाखेरि जस्तै अहिले भने जस्तो 10% मेरो डिपोजिट राख्यो, तर 90% उसले लोन आउट गर्न मिल्यो होइन। So at the end of the अनि त्यो 90% अर्को ब्याङ्कले के गर्छ, फेरि 9 रुपियाँ हाल्छ होइन, अनि अर्को बाँकीको उसले फेरि लोन आउट गर्छ क्या। सो यो 10 रुपिज डिपोजिट बिकम्स 100 क्या।
Yeah.
So यो 100 बिकम्स कति थाउजन्ड टेनको just it goes up in that multiple होइन। So that's how money is being created, right? किनभने तिमीलाई कसैले लोन लिन जाँदा nobody gives you cash, तिम्रो अकाउन्टमा आउँछ क्या नम्बर क्या, that's it. So where is the cash? You don't need cash, right? So त्यस कारणले अहिलेको सिस्टममा चाहिँ it's very crucial that you pay the interest, but the principal doesn't exist in the first place. So you don't need to pay back the principal, but make sure you need to pay the interest क्या।
You always have to pay the interest.
Yeah, and that होइन,
Swapnil is thinking about it. Do you have to pay some interest at the moment?
Alright.
कति Honestly कति महिना भयो पपुलेज बन्द भएको?
of course, man.
Give or take.
अहिले किन I mean हामी बिचमा रेनोभेसनमा पनि थियो, अरू अरू अलिअलि चलाउँदाखेरि हामी चाहिँ रेनोभेट गरिरहेको थियौँ because we didn't know यस्तो हुन्छ भनेर। Nobody forecasted all this things.
Yeah.
हामीलाई एकदमै अब त्यो कति पनि ऊ थिएन क्या, त्यो थाहा नै भएन क्या। अनि हामी रेनोभेट पनि गरिराख्यौँ। अनि अहिले I think new इयरमा 6-7 दिन चलायौँ, त्योभन्दा नत्र अहिले 17 मन्थ्स भइसक्यो। It's been 17 months.
Jesus, man. Holy shit.
त्यही त, it's crazy.
That is crazy, man.
17 महिना, दुईवटा बच्चा जन्माइरहेको
एक्ज्याक्टली।
होइन?
The के भन्ने, the highest सुने है मैले, I don't know how true is this or not, purple हेजले सबसे धेरै बियर बेच्छ अरे यो देशमा हो एट वान पोइन्ट?
भन्ने हल्ला मलाई पनि आइरहेको हुन्छ। I mean, coming from the beer factory itself, होइन, आइरहेको चाहिँ हुन्छ।
Shit, man, the most running bar in the country shut down for 17 months. Saoji stressed.
Of course यार, भइहाल्छ। फेरि भर्खर रेनोभेसन पनि भयो नि त।
हो।
Renovation पनि, रेनोभेसनमा पनि त you spend shit ton of money नि। I haven't been there, looking at the pictures, looking at everything. 74ले perform गरेको बेलामा त्यो भिडियोहरू हेर्दाखेरि त it's crazy, man.
हामी सन्जय, जहिले पनि, सिरियसलाई थाहा छ होला यो कुरा, हामी जहिले पनि वर्ष वर्षमा अलिअलि चेन्जेसहरू चाहिँ गरिरहेको छौँ क्या, होइन? अनि 3-4 इयर्समा चाहिँ एउटा मेजर चेन्जेसहरू गरिरहेको हुन्छौँ। सो हाम्रो अगाडिको भिजन नै के हो भने एभ्री इयर चाहिँ हामी अपडेटेड चाहिँ हुन्छौँ when it comes to the sound होला, लाइट्स होला, एलइडी स्क्रिन्सहरू होला ओर एनिथिङ। हामी बारमा मात्र इन्भेस्ट गर्छौँ एकचोटि, you know वासरुम्सहरूमा मात्र गर्छौँ, तर केहीमा केहीमा चाहिँ गरिरहेको हुन्छौँ। So I mean, we always believe in giving the changes, होइन? अनि यसपालि चाहिँ हामीले के फिल गऱ्यौँ भने हामी अरू ठाउँमा घरिघरि जाँदाखेरि we felt like, I mean, हाम्रो अब मिति सकिन लागिसकेको छ भनेर, होइन? किनभने यस्तो राम्रो राम्रो ठाउँ खोलिसकेको छ। हो, हाम्रोमा एउटा लोयल कस्टमर आउँछ, म्युजिक सुन्ने मान्छेहरू आउँछ, we are very much stick with the rock genre, होइन? तर पनि केही चेन्जेस चाहिँ गर्नुपर्छ भन्ने चाहिँ भएको। And we always wanted to have a international त्यो क्वालिटी भएको एउटा ठाउँ जसमा चाहिँ त्यो बाहिरको ब्यान्ड बोलाउँदाखेरि पनि फरक नपरोस्, होइन? अनि हामीले रियलाइज के पनि गरेका थियौँ भने दुई तिनजना इन्टरनेसनल आर्टिस्ट आएर हाम्रोमा बजाउनु भएको छ, क्रिस एडलर जस्तो, माइकल एन्जेलो जस्तो मान्छेहरू आएर बजाउनु भएको छ। उहाँहरू आएर बजाउँदाखेरि अब लिएर जानको लागि पनि प्रब्लम, ल्याउनको लागि पनि प्रब्लम, ग्रिन रुम भन्ने कुरै छैन। क्रिस एडलरलाई भिडबाट लिएर जाँदाखेरि नेपाली त हो, हामी त नेपाली त खत्रै छौँ, क्रिस एडलरलाई यस्तो यस्तोसम्म गर्दै मान्छेहरूले कपालै यस्तो यस्तो हुन्छ नि, बाबु के छ भने जस्तो।
है।
अनि that was, होइन, त्यो बोर भयो क्या खासमा। अनि हामी चाहिँ we always wanted to have a very separate room for the आर्टिस्टहरू। अल्बाट्रस नै आउँदाखेरि कहाँनिर बस्ने पनि थाहा छैन, ब्याक उमा बस्दै छ, दुई तिनवटा ब्यान्ड भएको बेलामा झगडा सगडा पनि पऱ्यो।
हाम्रो होइन है, हाम्रो होइन।
यिनीहरूकै कन्सर्टमा है त्यो, यिनीहरूकै सो भएको बेलामा है त्यो। सो त्यो सबै कुराहरू म्यानेज गर्नको लागि चाहिँ एउटा मेजर रेनोभेसन चाहिँ आएको थियो, होइन? This is a very wrong time, तर अहिलेसम्म पनि भन्छ नि, अब सबै कुरा सकिँदाखेरि पनि आँट चाहिँ सकिएको छैन भने जस्तो भइरहेछ। So we did it, हामीलाई एकदमै राम्रो पनि फिल भइरहेको छ, किन त्यही हो, समय राम्रो आउनु पऱ्यो।
आउनु त आउँछ होला, लाइक हामी किन हामी त फर्स्टदेखि बजाइरहेको छौँ नि त पर्पल हेजमा, होइन? सो डेफिनेटली चेन्जेसहरू चाहिँ छ। फर्स्टमा बजाउँदा मलाई यादै छ कि त्यो साउन्डले गर्दाखेरि लाइक 2 घन्टाको सो होला, एउटा गीत सक्यो, म चाहिँ ल अब कसरी गर्ने त यार रेस्ट अफ the so भएको थियो कि मलाई, किन अब कहाँबाट ठोकेर सबै अब हुन्छ नि, I think फर्स्टै थियो क्यारे त्यो, होइन, ओपनिङै थियो।
हो हो
तर अब अहिले बजाउँदाखेरि लाइक एभ्रिथिङ is balance, होइन? So definitely these guys have put a lot of work in it, होइन?
2010 कि 2011मा सुरु गर्यो?
2011।
2011मा सुरु गर्यो, होइन?
सो I think हाम्रो त एभ्री के फर्स्ट 4 इयर्स त एभ्री
ए, यिनीहरू यहाँ नेपालमा भइन्जेलसम्म चाहिँ अहिले किस्मत अमेरिकाबाट इम्पोर्ट गर्नुपर्ने भएर मात्र अप्ठ्यारो हो, होइन? नत्र यिनीहरू एभ्री इयर जस्तो बजाइरहेको हुन्छ।
सो I think हुनु चाहिँ हुन्छ, किनभने हाम्रोमा अलिकति रकको ऊ चाहिँ छ अब, मतलब अहिलेको यो ट्रान्जिसन टाइम अब अलिकति म्यानेज गर्न गाह्रो भइरह होला, होइन? तर अब मलाई पनि खास अब कतिले सोधिरहेको हुन्छ लाइक के हो त बेस्ट प्लेस के हो भन्दाखेरि, होइन, अब कुन हो venue, which is your favourite?
You said Purple Haze many times.
अँ, किन लाइक किन भन्दाखेरि ठ्याक्क अब हाम्रो अडियन्ससँग ठ्याक्क त्यहाँ भेटिन्छ क्या, and then everybody is like one at that point हुन्छ नि, त्यो गीत बजिरहेको बेला हुन्छ नि, you can see it in the faces of people, आँखा चिम्लेर अब they're just like in trance होला, whatever they're doing, होइन?
You don't even have to sing there.
So त्यो खालि कनेक्सन चाहिँ हुन्छ नि, अरू ठाउँमा पनि हुन्छ होला, तर मेबी यहाँ चाहिँ अलिकति वेल रेस्टेड भएर आफू यहीँ भयो नि त, सो अलिकति वेल रेस्टेड भएर त्यो एनर्जी लिएर आउँदाखेरि चाहिँ एकदम मजाको हुन्छ नि, कम्बो चाहिँ खतरा हुने क्या। अब बाहिरतिर पनि राम्रो भेन्यूहरू छ, नभएको होइन, तर मेबी यो टायर्ड होला, होइन, गर्न मन छैन, people are like I don't know whatever.
There's one venue that I haven't hosted a show in this country yet. Guess what that is?
Purple Haze.
Purple Haze. मैले अस्ति कसलाई भन्दै थिएँ कि होइन, एउटा मात्र भेन्यू छ यो देशमा जुन भेन्यूमा चाहिँ मैले अहिलेसम्म के अरे एमसी गरेको छैन भनेर हुन्छ नि होइन। फेरि अचम्म पारेर मैले कुनै पनि भेन्यू छोडाएर हिँड्छु होइन। पर्पल हेज एउटा। अनि मैले अस्ति कसले पो पडकास्टमा भनेको थिएँ, कता भनेको थिएँ होइन, जुन दिन पर्पल हेज खोल्छ म स्वप्निललाई मेसेज पठाउँछु, म पठाउँछु मेसेज भनेर होइन, म गर्छु ओपनिङ सर।
अनि तर पर्पल हेज आएपछि लाइक अब I think हाम्रो म्युजिक सिनमा एकदमै त्यो फाइदा चाहिँ धेरै भएको छ क्या, if you look at it होइन। नत्र अलमोस्ट लाइक अलिकति डाइङै भइसकेको थियो। अनि मेबी अब फाइनेन्सियली राम्रो गरेकोले पनि होला कि मान्छेहरूले लाइक ए सेट म्यान, अब पोखरामा जो होइन, I think विराटनगरमा पनि पर्पल हेज भन्ने छ नि, त्यो रेस्टुरेन्ट हो क्या त्यो, तर एयरपोर्टबाट निस्किने साथै पर्पल हेज ल यहाँ पनि यसले राखेको। सो त्यो इम्प्याक्ट छ नि त। त्यसले गर्दा बुटोलमा आयो होइन, नत्र पहिला बुटोलमा त गयो अब स्कुलमै बजाएर हुन्थ्यो नि त, तर अहिले मजाको भेन्यू आएको छ। सो that means एकदमै पोजिटिभ इम्प्याक्ट त डेफिनेटली गरेको छ नि त। मान्छेहरूले यत्रो यति यति पैसा हालेर ठुल्ठुलो भेन्यू किन गरिरहेछ त, उनीहरूकै हेरेर गरेको त हो नि।
Of course. This program is brought to you by Vyas Studios.